नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई विशेष विशेष धन्यवाद। क्योसिचु, क्योसिचु भनेको कक्षा कोठा अथवा अध्ययन कक्ष। जापानिज भाषामा क्योसिचु भनेको अध्ययन कक्ष अथवा कक्षा कोठालाई क्योसिचु भनेर भनिन्छ। सेकुद्यो, सेकुद्यो भनेको क्यान्टिन अथवा डाइनिङ हललाई जापानिज भाषामा सेकुद्यो भनेर भनिन्छ अथवा खाना खाने कक्षलाई, कुनै पनि अफिस अथवा कार्यालयको खाना खाने कक्षलाई सेकुद्यो भनेर भनिन्छ, अर्थात् क्यान्टिन अथवा डाइनिङ हल भनेर भनिन्छ। जिमुस्यो, जिमुस्यो भनेको अफिस अथवा कार्यालय, अफिस अथवा कार्यालयलाई जापानिज भाषामा जिमुस्यो भनेर भनिन्छ। खाइगी सिचु, खाइगी सिचु भनेको मिटिङ हललाई अथवा कन्फरेन्स हललाई खाइगी सिचु भनेर भनिन्छ अथवा एसेम्ब्ली रुम अथवा बैठक कक्षलाई के भनिन्छ त भन्दाखेरि खाइगी सिचु भनेर भनिन्छ, अर्थात् मिटिङ हललाई हामीले नर्मल्ली मिटिङ भनेर भन्छौँ, मिटिङ हललाई अथवा बैठक कक्षलाई खाइगी सिचु भनेर भनिन्छ। उकेचुके, रिसेप्सन डेस्कलाई अथवा रिसेप्सनलाई उकेचुके भनेर भनिन्छ। कुनै पनि अफिस अथवा कार्यालयको सहायता कक्ष अथवा सोधपुछ कक्ष अथवा इन्फर्मेसन लिने ठाउँलाई उकेचुके भनेर भनिन्छ। देवा, देवा भनेको टेलिफोन अथवा टेलिफोन कललाई, टेलिफोन अथवा टेलिफोन कललाई जापानिज भाषामा देवा भनेर भनिन्छ। नर्मल्ली देवा भन्यो भने टेलिफोन भन्ने बुझ्ने गर्नुपर्छ अथवा अर्थात् टेलिफोन कललाई देवा भनेर भनिन्छ। सेलुलर फोन अथवा मोबाइल फोनलाई जापानिज भाषामा केइताई देवा भनेर भनिन्छ। खुचु, खुचु भनेको जुत्ता, सुज, हामीले लगाउने सुज अथवा जुत्तालाई खुचु भनेर भनिन्छ। जुत्तालाई के भनिन्छ त भन्दाखेरि खुचु भनेर भनिन्छ है। चप्पल अथवा स्यान्डललाई स्रिपा अथवा स्यान्डेरु भनेर भनिन्छ है। नेकुताई, नेकुताई भनेको नेकटाईलाई नेकुताई भनेर भनिन्छ, अर्थात् हामीले प्रयोग गर्ने टाईलाई जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि नेकुताई भनेर भनिन्छ। ओइन, ओइन भनेको वाइनलाई जापानिज भाषामा ओइन भनेर भनिन्छ। जापानिज भाषामा ओइन भनेको हामीले के बुझ्नुपर्छ त भन्दाखेरि वाइन भनेर बुझिन्छ अथवा बुझ्नुपर्छ। ताबाको, जापानिज भाषामा ताबाको भनेको टोब्याकोहरूलाई अर्थात् सुर्तीजन्य वस्तुहरूलाई, चुरोट, बिडी यिनीहरूलाई के भनिन्छ भन्दाखेरि ताबाको भनेर भनिन्छ। ताबाको भनेको के रहेछ? जापानिज भाषामा हामीले ताबाको भन्ने भन्यो भने के बुझिन्छ त भन्दाखेरि सुर्तीजन्य पदार्थहरूलाई अर्थात् चुरोट, बिडी यिनीहरूलाई के भनिन्छ भन्दाखेरि ताबाको भनेर भनिन्छ। कोको, जापानिज भाषामा कोको भनेको भन्ने व्यक्ति अर्थात् स्पिकरको नजिक रहेको वस्तु अथवा स्थान देखाउनु पर्यो भने कोको भनेर भनिन्छ, अर्थात् यसको एक्ज्याक्ट मिनिङ here अथवा this place हुन्छ। यहाँ अथवा यो वस्तु भनेर देखाउनु पर्यो भने कोको प्रयोग गरिन्छ र यसको पोलाइट फर्म भनेको कोचिरा हुन्छ। कोको पोलाइट फर्म भनेको कोचिरा हुन्छ। सोको, सोको भनेको भन्ने व्यक्तिबाट थोरै पर रहेको, भन्ने व्यक्तिबाट स्पिकरबाट थोरै पर रहेको वस्तु अथवा स्थान देखाउनु पर्यो भने सोको भनेर भनिन्छ। सोको भनेको के रहेछ? कुनै पनि वस्तु अथवा स्थान भन्ने व्यक्तिबाट अलिकति टाढा छ भने अथवा तिनीहरूलाई इन्डिकेट गरेर देखाउनुको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि सोको अथवा अलि पर, हामीले अलि पर भन्छौँ नि, पर अलि पर भन्छौँ, हो त्यो पर अथवा अलि पर जनाउनुको लागि सोको प्रयोग गरिन्छ र यसको पोलाइट फर्म, यसको अथवा सोको पोलाइट फर्म भनेको सोचिरा हुन्छ। सोको पोलाइट फर्म भनेको के हुन्छ भन्दाखेरि सोचिरा हुन्छ, अर्थात् भन्ने व्यक्तिबाट थोरै टाढा रहेको वस्तु अथवा स्थानलाई देखाउनुको लागि सोको प्रयोग गरिन्छ र सोको पोलाइट फर्म भनेको सोचिरा हुन्छ। आसोको, आसोको भनेको भन्ने व्यक्ति अथवा स्पिकरबाट टाढा रहेको वस्तु अथवा स्थानलाई देखाउनुको लागि अथवा जनाउनुको लागि आसोको प्रयोग गरिन्छ, अर्थात् that place or over there भन्नको लागि आसोको प्रयोग गरिन्छ र यसको पोलाइट फर्म आदरार्थी शब्द भनेको आसोको पोलाइट फर्म भनेको आचिरा हुन्छ। आचिरा भनेको आसोको पोलाइट फर्म हो। दोको, कुनै पनि वस्तु अथवा स्थान कहाँ छ बुझ्नको लागि अथवा बुझाउनको लागि दोको प्रयोग गरिन्छ र दोको एक्ज्याक्ट मिनिङ भनेको कहाँ, दोको भनेको कहाँ हुन्छ, एक्ज्याक्ट मिनिङ भनेको कहाँ हुन्छ।
अर्थात् वेयर अथवा what place, कहाँ र what place भनेको कुन ठाउँ, कहाँ र कुन ठाउँ भन्नको लागि अथवा बुझाउनको लागि दोकोको प्रयोग गरिन्छ र यसको पोलाइट फर्म भनेको दोचिरा हो। यसको पोलाइट फर्म भनेको के छ? दोचिरा हो। रोबी, रोबी भनेको कुनै पनि घर, होटल, भवन आदिमा पस्ने खुल्ला मार्ग अर्थात् दलानलाई रोबी भनेर भनिन्छ। हेया, हेया भनेको कोठा, रुम, कोठा अर्थात् रुमलाई हेया भनेर भनिन्छ। तोइरे, जापानिज भाषामा टोयलेटलाई तोइरे भनेर भनिन्छ र यसको सिनोनिम चाहिँ ओतेआराई पनि हुन्छ। अर्थात् टोयलेटलाई अर्थात् शौचालयलाई जापानिज भाषामा तोइरे अर्थात् ओतेआराई भनेर भनिन्छ। खाइदान, खाइदान अर्थात् सिँढी अथवा भर्याङलाई खाइदान भनेर भनिन्छ। जापानिज भाषामा खाइदान भनेको हाम्रो प्रयोग गर्ने सिँढी अथवा भर्याङलाई खाइदान भनेर भनिन्छ है। एरिबेता, एलिभेटरलाई जापानिज भाषामा एरिबेता भनेर भनिन्छ। एलिभेटर अर्थात् लिफ्टलाई, एलिभेटर अथवा लिफ्टलाई जापानिज भाषामा एरिबेता भनेर भनिन्छ। स्कारेता, स्कारेता भनेको स्क्यालेटरलाई, स्क्यालेटर अर्थात् यन्त्रजडित खाइदान भनौँ अथवा भर्याङलाई अथवा सिँढीलाई स्कालेता भनेर भनिन्छ। कुनी, कुनी भनेको देश, कन्ट्रीलाई कुनी भनेर भनिन्छ र यसको आदरार्थी अर्थात् पोलाइट फर्म भनेको ओ कुनी हुन्छ। ओ कुनी, कुनीको अगाडि ओ थपेपछि पोलाइट फर्ममा जान्छ। पोलाइट कुनै पनि वर्डलाई पोलाइट फर्ममा लानको लागि वर्डको अगाडि ओ थप्नुपर्छ र ओ थपेपछि के हुन्छ भन्दाखेरि पोलाइट फर्ममा जान्छ र कुनीको पोलाइट फर्म भनेको ओ कुनी हुन्छ। अर्थात् ओ कुनी र कुनी एउटै हो। अर्थात् कन्ट्रीलाई जनाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि ओ कुनीको प्रयोग अथवा कुनी भनेर भनिन्छ। खाइस्या, खाइस्या भनेको कम्पनी, कम्पनीलाई जापानिज भाषामा खाइस्या भनेर भनिन्छ। उची, उची भनेको घर अथवा हाउस, होमलाई जापानिज भाषामा उची भनेर भनिन्छ। उरिबा, डिपार्टमेन्ट अथवा काउन्टर अर्थात् बेचबिखन कक्षलाई, अर्थात् कुनै पनि वस्तुहरू बेच्ने कक्षलाई बेचबिखन कक्ष अर्थात् उरिबा भनेर भनिन्छ। बेचबिखन कक्ष अथवा काउन्टरलाई उरिबा भनेर भनिन्छ। चिखा, चिखा भनेको भुइँ मुनि अर्थात् जमिन मुनिलाई के भनिन्छ भन्दाखेरि चिखा भनेर भनिन्छ। अर्थात् बेसमेन्टलाई चिखा, अर्थात् चिखा भनेको बेसमेन्ट हो, अर्थात् भुइँ अथवा भुइँमुनि भन्नु पर्यो भने त्यसलाई के भनिन्छ भन्दाखेरि चिखा भनेर भनिन्छ। खाई अथवा गाई, खाई अथवा गाई कुनै पनि भवनको अर्थात् भवनको तलाहरूलाई गन्नको लागि यतिऔँ तला भन्नको लागि खाई अथवा गाईको प्रयोग गरिन्छ। जस्तै 15 तला भन्न पर्यो भने जुगो खाई भनेर भनिन्छ। नाङ्गाई, नाङ्गाई भनेको कतिौँ तला, कतिौँ तला, what floor भन्न पर्यो भने नाङ्गाई अथवा नाङखाई भनेर भनिन्छ। एन, एन भनेको जापानिज करेन्सीलाई एन भनेर भनिन्छ। जस्तै नेपाली करेन्सीलाई रुपी भने जस्तै अथवा रुपियाँ भने जस्तै जापानिज करेन्सीलाई एन भनेर भनिन्छ। इकुरा, इकुरा भनेको कति, how much, कति भन्नु पर्यो भने इकुराको प्रयोग गरिन्छ। अर्थात् इकुरा भनेको how much अथवा कति हुन्छ यसको अर्थ। ह्याकु, ह्याकु भनेको 100, एक सयलाई जापानिज भाषामा ह्याकु अर्थात् 100 भनेर भनिन्छ। अर्थात् 100लाई जापानिज भाषामा ह्याकु भनेर भनिन्छ। सेन, सेन भनेको हजार, हजारलाई जापानिज भाषामा सेन भनेर भनिन्छ। अर्थात् सेन भनेको जापानिज भाषामा थाउजन्ड अर्थात् हजार हुन्छ, अर्थात् हो। मान, 10,000को काउन्टलाई अर्थात् 10,000को काउन्टिङ गर्नु पर्यो भने अर्थात् 10,000 भन्नु पर्यो भने 10,000लाई जापानिज भाषामा मान भनेर भनिन्छ। अर्थात् मान भनेको 10,000, इचिमान एन भन्यो भने 10,000 एन भन्ने हुन्छ है। सुमिमासेन, सुमिमासेन भनेको एक्सक्युज मी भनेको अथवा कसैसँग माफी माग्नु पर्दा अर्थात् कसैको ध्यान आकर्षण गराउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि सुमिमासेनको प्रयोग गरिन्छ। अर्थात् एक्सक्युज मी भन्न पर्यो भने सुमिमासेनको प्रयोग गरिन्छ। अर्थात् एक्सक्युज मी भनेकै के हो? सुमिमासेन हो है जापानिज भाषामा। नानी नानी दे गोजाइमास अर्थात् डट डट दे गोजाइमास, यो भनेको के होला? देशको पोलाइट फर्म भनेको गोजाइमास हुन्छ, अर्थात् नानी नानी दे गोजाइमास। नानी नानी ओ मिसित्ते कुदासाई, नानी नानी ओ मिसित्ते कुदासाई अर्थात् डट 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 मिसित्ते कुदासाई। कुनै पनि वस्तु देखाउँदा अर्थात् प्लिज सो मी भन्न पर्यो भने कृपया देखाउन सक्नुहुन्छ भन्दाखेरि जस्तै किताब होन ओ मिसित्ते कुदासाई, किताब देखाउन सक्नुहुन्छ भनेर कसैलाई भन्नु पर्यो भने होन ओ मिसित्ते कुदासाई भनिन्छ है। ज्या, ज्या भनेको इन that case well हुन्छ है। ज्या ओवारी मासु भन्यो भने हुन्छ। अब ज्या ओवारी मास्यो भन्यो भने के भयो त भन्दा हुन्छ अब यहीँ बन्द गरौँ अथवा सकौँ भन्ने अथवा रोकौँ भन्ने हुन्छ है। ज्या भनेको हुन्छ त नि, ल त नि भन्छौँ नि हामीले होइन। हो त्यस किसिमको सिचुएसनमा प्रयोग गरिने शब्द भनेको के हो? ज्या हो। नानी नानी हो कुदासाई, please give me, please give me, प्लिजको word use गर्नको लागि अथवा प्लिज भन्नको लागि नानी नानी हो कुदासाई, नानी नानी हो कुदासाई अर्थात् मिजु हो कुदासाई, होन हो कुदासाई, कृपया मलाई पानी दिनुहोस् अथवा किताब दिनुहोस् भन्नको लागि अथवा नानी नानी हो कुदासाई। कुदासाई भनेको प्लिज गिभ मी प्लिज भनेको है। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया तपाईँहरूले आफ्नो फेसबुकमा, ट्विटरमा अथवा इन्स्टाग्राममा यस भिडियोको लिङ्कलाई सेयर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यस भिडियोलाई यदि तपाईँलाई मन पराउनु भयो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला।